कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै खरसाङको प्रसिद्ध गिद्ध मेला पहिलेबाटै रद्द गरिएको थियो। आज गिद्धे मेलाको दिन हो, तर लकडाउनको कारण गिद्धे मन्दिर परिसर र मेला लाग्ने क्षेत्र सुनसान रहेको छ। ब्रिटिशकालीन समयदेखि लगभग 100 वर्ष पहिलेदेखि नै लाग्दै गरेको गिद्ध मेला आज बन्द रहेको छ। यस विषयमा गिद्धे मन्दिरको पुजारी पुरुषोत्तम अधिकारीसित जान्न चाहँदा उनले आफूले विगत 54 वर्षदेखि यहाँ पूजा गरिरहेको बताए र यो पहिलोपल्ट हो गिद्धे पहाड क्षेत्र मेलाको दिन पनि सुनसान छ, साथै मन्दिर पनि बन्द रहेको उनले बताए।
पुरुषोत्तम अधिकारी, पुजारी गिद्धे मन्दिर भनौँ। यो मन्दिरको इतिहासमा 131 वर्षदेखि मेला हुँदैछ भन्ने अहिले केही बुढापाकाहरूले भनेर गएको रहेछन् र 131 वर्षदेखि यहाँ मेला आयोजन भइरहेको छ। र यो मेला कहिलेदेखि आयोजन, कसरी आयोजन भयो भन्दाखेरि रामचन्द्रको यहाँ पर मन्दिर बनिएको छ र रामचन्द्रको मन्दिर बनिएपछि रामचन्द्रको पूजा गर्न सबैजना त्यहाँ आउँथे र रामचन्द्रले पनि, भगवान् रामचन्द्रले पनि दुर्गा माताको आराधना गरेर शक्ति पाएको हुनाले चाहिँ मानिसहरूले रामचन्द्रको भन्दा पहिले दुर्गाको पूजा गरौँ न त भन्ने धारणा लिएर राम मन्दिरमा जानुभन्दा पहिला यहाँ देवी मन्दिरमा आएर दुर्गाको पूजा गरेर त्यसपछि राम मन्दिरमा गएर उनीहरूले पूजा गर्ने गरिरहेका छन्। र आजको दिन यो मेला 131 वर्ष, 32 वर्ष मानिलिनुहोस् 100 वर्ष अगाडिदेखि नै, तर मैले गरेको पनि यो 51वाँ साल हो। 51 वर्ष भइसक्यो मैले यहाँ पूजा गरेको। र मैले 51 वर्षको मेरो यो पूजाको अवधिमा मैले यस्तो सुनसान मैले सोच्न पनि सकेको थिइनँ, सोचेको पनि थिइनँ र म दुःखी पनि छुइनँ, कारण ईश्वरको कृपा हो। ईश्वरले जे गर्छन् गर्ने ईश्वर हुन्, हामी त केवल मान्छे भोग्ने मात्र हौँ र ईश्वरले जे गर्छन् उनले नै गर्छन्। र मेरो भनाइ चाहिँ के छ भने यो मेलाको निहुले कसैलाई रोग नसरोस्। बाहिरबाट भिखारी आउँछन्, भिखारी भनेपछि मैला कुचेलाई नै गर्छन्, उनीहरू आएर केही सरेको भए, बिमारी बढेको भए एउटा गिद्धे मन्दिर, गिद्धे मेलाको पनि एउटा केही नराम्रो असर पर्थ्यो होला। त्यसैले गर्दा हामीले यसलाई केही मानेका छैनौँ। कारण मेरो धारणा चाहिँ कस्तो छ भने मेरो भारतवर्षभरि कसैलाई पनि यो रोग नलागोस्। त्यसपछि म भन्दै भन्दै गर्छु पश्चिम बङ्गालकै मान्छेलाई पनि यो रोग नलागोस्। त्यसपछि म अझ बृहत रूपमा भन्छु, मेरो दार्जिलिङको मेरो जति भक्तहरू छन्, जुनै धर्मका हुन्, जुनै जातका हुन्, उनीहरू कसैलाई पनि यो रोग लागेर शोक खप्न नसकोस्। मेरो खरसाङको मान्छेलाई, मेरो हृदयभित्र बसेको मेरो खरसाङको मान्छेहरूलाई कसैलाई रोग नलागोस्। त्यसपछि मेरा ती के अरे गाउँका यी मान्छेहरू कसै पनि त्यो रोगले हामीबाट छुटेर नजाउन्। हामीले यो लकडाउनको अवस्थालाई मध्यनजर गरेर हामीले बिहान 5:30, 5 बजी मन्दिर खोल्छौँ र 7 बजीभित्रमा हामी पूजा सक्छौँ। हाम्रो पूजा नित्य कर्मलाई चाहिँ हामीले गरिरहेका छौँ। स्नान, आवाहन, धूप, दीप, नैवेद्य, आरती गरेर 7, 7:30मा चाहिँ हामी मन्दिर बन्द गरेर जान्छौँ। र यहाँ सानो एउटा फ्रेम राखिदिएको छु, बत्ती बाल्ने राखिदिएको छु र आउने जाने मान्छेलाई त्यहीँ बत्ती बाल्नुहोस्, त्यहीँ फ्रेममा ढोक गरेर जानुहोस् भने अनि आएर यसो दैलो खोलिदिन्छु, लु ढोक गर्नुहोस्, दर्शन गर्नुहोस् भनेर फेरि दैलो बन्द गरेर हामी घर जान्छौँ। यो कोरोना भाइरसको पनि पूजा गर्दैछौँ। पूजा चाहिँ कस्तो हो भने कुनै पनि चिजलाई हामीले नराम्रो नजरले मात्र नहेरौँ न त। यो रोगलाई पनि हामीले पूजा गरेर पनि मान सम्मान गऱ्यौँ भने त उसले पनि हामीलाई त केही गर्दैन होला नि त। नराम्रो मान्छेलाई पनि अलिकति केही सम्मान गऱ्यो भने त्यो मान्छे केही शान्ति भएर बोल्ने गर्छ। त्यसरी नै यो रोगलाई पनि पूजा गरौँ न त भनेर उसको नाममा बत्ती बालिदिन्छौँ। घिउको बत्ती बालेर ल कोरोना माता, उहाँलाई पनि माता पनि आयो उयो गरेका छौँ र कोरोना माता हाम्रो खरसाङको कसैको पनि रोग नलागोस्, शोक नलागोस् भनेर चाहिँ हामीले यो पूजा गरिरहेका छौँ। बेला चाहिँ कस्तो हुन्थ्यो भने 30-40 जना पुलिसको ड्युटी हुन्थ्यो अनि बोलेको केही सुन्न पाउँदैन थियौँ केटाकेटीले। त्यहाँ त्यहाँ टुटु बजाएर, सिटी बजाएर, के के बजाएर, अनि आइसक्रिमवाला, पुच्कावाला, सम्पूर्णवालाहरू, त्योभन्दा माथिबाट एकदम मूर्तिवालाहरू आएर ऐतिहासिक मेला हुन्थ्यो। किनभने यहाँ कसैले आयोजन गरेको, मैले आयोजन गरेको भन्ने छैन, ऐतिहासिक मेला हुन्थ्यो, धार्मिक मेला। तर आजको दिन यसरी सुनसान बस्नु पर्दा अचम्म यस्तो दिन पनि आउँदो रहेछ हाम्रो जीवनमा, यस्तो पनि दिन देख्नु पर्दो रहेछ भनेर चाहिँ आज हामी एकअर्कामा बात गरिरहेका छौँ। गाउँलेहरू पर पर बसेर भए पनि म सब मेरा प्यारा मान्छेलाई भन्छु, प्यारा मान्छेलाई भन्छु कि भाइ हो, तपाईँहरू यसरी हामी बात मार्दैछौँ, वरिपरि बसिरहेछौँ, मिलेर बसौँ र हामी साह्रै क्लोजमा पनि नआउँ, कारण यो रोग भन्ने कुरा कति बेला कहाँ कसकोबाट सर्छ थाहा हुँदैन। र प्रत्येक भाइ बहिनीहरूलाई पनि भन्छु, हजुरहरू घरभित्रै बसिदिनुहोस्, घरभित्रै हरेक काम गर्नुहोस्। सरकारले रासिन पानी सबै कुरा दिइराख्नु भएको छ, सरकारी नोकरी गर्नेलाई तलब पनि पाउँछ भनेर भन्नुभएको छ र सबैजनालाई गरिब व्यक्तिहरूलाई व्यक्तित्वहरूलाई पनि चामल चिनी दाल सबै दिइराख्नु भएको छ भने हामी अहिले बाहिर निस्केर किन निस्किनु? र हामी सबैजनाले यसलाई बुझेर हामी घरभित्रै बसौँ। मान्छेले अलिकति भुल गर्दा कति वर्ष जेल बस्नुपर्छ, रामचन्द्र 14 वर्ष वनवास बसेर त उनी रामचन्द्र भयो भने हामी पनि 21 दिन हामी पनि वनवास घरवास बसेर चाहिँ हामी पनि केही गरौँ, कसैले लेखौँ, नानीहरूलाई राम्रो राम्रो सङ्गीतका कुराहरू सिकाउँ, नानीहरूलाई सङ्गीत विषयमा ज्ञान गराउँ, नानीहरूलाई खानपिन विषयमा सिकाउँ, छोरीहरूलाई।
त्यसरी नै गिद्धेको तीनवटा समाजहरू सभा बसेर यसपालिको गिद्धे मेला रद्द गरिएको स्थानीय रूपेन छेत्रीले बताएका छन्। उनले आफूले विगत 45 वर्षदेखि गिद्ध मेला देखेको बताउँदै यसपालि कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै हामीले पहिलेबाटै समाजहरू बसेर रद्द गरिएको उनले बताए।
र म जनकल्याण साथै यहाँको तिनवटा समाजसँगै सम्बन्धित छु र विशेष यो मेलामा चाहिँ भिडभाड रोक्नुलाई यो कोरोना भाइरसहरूको यो जब जब कुरा अब यो बङ्गालमा पनि पस्नु थाल्यो भने त्यस्तै हामीले चाहिँ तिनटै समाज मिटिङ बसेर चाहिँ यसपालि यो मेला हुनु दिनु हुँदैन, साथै तलबाट जति पनि व्यापारीहरू आउँछन् उनीहरूलाई आउनु दिनु हुँदैन, किनभने यो सँगै सङ्क्रमित त्यो उयो भाइरसहरू पनि आउनु सक्छ भनेर चाहिँ हामी समाजहरूले निर्णय लिएर प्रशासनिक क्षेत्रमा पनि हामीले पत्रचारहरू गरिसकेका थियौँ र त्यसकै आधारमा तर पछि जुन चाहिँ मोदीले जुन गर्नुभयो सटडाउन, यसले त अब एकदमै राम्रो कुरो भयो, किनभने हामीलाई सायद यो नभएको भए यो भाइरसको लागि हामीले धेरै लड्नु पर्थ्यो, किनभने भिखारी रोक्नु, तलको त्यो व्यापारीहरू रोक्नु, के गर्नु, सबैजना स्वयंसेवकहरू सडकमा निस्किनु पर्थ्यो होला, सायद त्यो भाइरस पनि आउनु सक्थ्यो त्यो सँगसँगै। तर जुन चाहिँ अहिले सबैले जनताले नै यो मोदीको जुन चाहिँ यो पालन गर्नुभयो र भाइरसको डरले जुन चाहिँ मान्छेहरू आफै सचेत भएर घर घरमा बसिदिनु भयो, यसको लागि अरूलाई पनि धन्यवाद, साथै हामी पनि धेरै सन्तुष्ट छौँ। र म मेरो गाउँको पनि प्रत्येक व्यक्तिहरूलाई के भन्न चाहन्छु भने गाउँको मात्रै नभएर हाम्रो खरसाङवासीहरूलाई पनि जुन चाहिँ पत्रकारदेखिको लिएर स्वास्थ्य विभागदेखिको लिएर प्रशासनहरूले जुन कोसिस एउटा आफ्नो ज्यान जोखिममा राखेर पनि यो सन्देशहरू भित्र बसिदिनुहोस्, तपाईँहरूको स्वास्थ्यको लागि आफै जोगिनुहोस् भन्ने जुन चाहिँ कुरोहरू गरिराख्नुहुन्छ भएको छ, यो नियमहरूलाई पालन गरिदिनुहोस् भन्दै म यो गिद्धेबाट चाहिँ एउटा आह्वान गर्छु। आफ्नो घरभित्र बसिदिएर यो लकडाउनलाई पालन गरिदिनुहोस्, जसमा कि यो यस्तो डरलाग्दो सङ्क्रमित यो भाइरस पहाडमा नफैलियोस्, यही भन्न चाहन्छु।